हार्दिक निमन्त्रणा शहीद बहुमुखी क्याम्पसले आयोजना गरेको धनधन्याञ्चल श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव यही मिति 2081 साल 9 महिना 16 गते पौष 16 गतेदेखि 23 गतेसम्म हुन लागेको यस धनधन्याञ्चल महायज्ञ शहीद बहुमुखीको चाहना थप सिपमूलक शिक्षा र छात्रावासको स्थापना भन्ने मूल नाराका साथ यस शहीद बहुमुखी क्याम्पसले आयोजना गरेको छ। र यसले चाहिँ विद्यार्थीहरूमा थप ऊर्जा यसमा चाहिँ छात्रावासको स्थापना भन्ने मूल नाराले स्थापना गरेको छ यस धनधन्याञ्चल। र सबैजना महानुभावहरूलाई यसै भिडियो मार्फत र निमन्त्रणा पत्रका साथ निमन्त्रणा गर्दछु। र शहीद बहुमुखी क्याम्पस पाल्पा रामपुर शहीद बहुमुखी क्याम्पस रामपुर 7मा आयोजना भइरहेको छ शहीद बहुमुखी क्याम्पसमा। र यताबाट साथीहरू हाम्रो विद्यार्थी साथीहरू, दाइ दिदीहरू स्वयंसेवकको रूपमा खटिराख्नु भएको छ। र यहाँबाट कलश यात्रा, आज कलश यात्रा पौष 16 गते फर्स्ट दिन चाहिँ कलश यात्रा भइरहेको छ। विभिन्न समूहहरू, आमा समूहहरू आफ्नो कल्चर अनुसारको वेशभूषा अनि बाजा, ओम शान्ति लगायतका सबै समूहहरूले चाहिँ आफ्नो प्रदर्शन देखाइराख्नु भएको छ। र रेली चाहिँ आज चाहिँ भइरहेको छ, फर्स्ट दिन भएको भएर रेली भएको छ र सबैजना आउनु भएको छ महानुभावहरू। यहाँबाट स्वयंसेवक साथीहरू, दाइ दिदी र स्वयं म आफै पनि स्वयंसेवकको रूपमा खटिराखेको छु र दाइ दिदीहरू पनि खटिनु भएको छ। यस धनधन्याञ्चललाई भव्य सभ्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण साथीभाइहरू र आमा समूह सबैले मिलेर आफ्नो कर्तव्य यस पूजामा चाहिँ कसैले पनि बोलाउनु पर्दैन। यो चाहिँ साझा मन्दिर जस्तो हो, सबैजना आउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। सकेको जति सक्दो सहयोग गरौँ ल, जति सक्दो सहयोग गरौँ भन्ने, जति सक्दो सहयोग गरौँ र थोरै भए पनि सहयोग गरौँ भन्ने छ यसको चाहना चाहिँ होइन। सकेको चाहिँ सहयोग गर्नुपर्छ, यसैमा चाहिँ सहयोग गर्नुपर्छ। विद्यार्थीको उज्जवल भविष्यका लागि चाहिँ यस धनधन्याञ्चल महोत्सव आयोजना भएको छ र रेली पनि लामो नै छ। नाचगानसहित आफ्नो आमा समूहहरूले प्रदर्शन गरिराख्नु भएको छ। ल, विजयपुरको कालियापको चोकदेखि सेनियामराई क्रस गरिसकेछ यो हाम्रो रेलीले। यति धेरैसम्म महानुभावहरू, विद्यार्थीहरू सबैजना आउनु भएको छ र रेली यहीँबाट पनि देख्न सकिन्छ होइन, क्लियर त छैन भए पनि। कालियापदेखि सेनियामराई क्रस भइसकेछ यो। त्यतिजना महानुभावहरू हुनुहुन्छ, कालियापभन्दा अलिकति बेसी पनि हुनुहुन्छ होला सायद। कालियापको चोकदेखि मान्छे धेरै नै हुनुहुन्छ। र यहाँबाट सरर सबैलाई क्यामेरा मार्फत देखाउने कोसिस त हो, यति धेरै हुनुहुन्छ कि क्यामेराबाट खिचेर देखाउनु पनि गाह्रो नै हुन्छ। थोरै भिडियोलाई मैले फास्ट गरिदिएको छु र स्वयंसेवक साथीहरू पनि खटिराख्नु भएको छ। अनि गाडी आउने जाने कार्यक्रम हुन्छ, त्यही भएर पनि गाडीको पनि मध्यनजर गर्दै हिँड्नुपर्छ।
यहाँबाट आजको रेली हाम्रो शहीद बहुमुखी क्याम्पससम्म पुग्न आँटिसक्यौँ। यति परिक्रमा गरिसकेपछि र यहाँबाट उता शहीद बहुमुखी क्याम्पसतर्फ पनि पसिसक्नुभयो होला र पछाडितर्फबाट पनि नारा जुलुसका साथमा आउँदै हुनुहुन्छ कलश यात्रा। आजको फर्स्ट दिन पौष 16 गतेको धनधन्याञ्चलको कलश यात्रा समाप्त हुन लागिसकेको छ। मैले जति सक्दो त्यति क्यामेरा मार्फत खिचेर तपाईँहरू समक्ष देखाउने प्रयास गरिराखेको छु र पछाडिबाट पनि आउँदै हुनुहुन्छ र सम्पूर्णमा थकाइको भनौँ या उत्साहको माहौल छुट्टै बनिराखेको छ र सबै आफ्नो कलश लिएर आउँदै हुनुहुन्छ। र आजको यस कलश यात्रा पौष 16 गतेको धनधन्याञ्चलको सुरुवात उहाँ गएर कलश राखिसकेपछि विश्राम गरिसकेपछि फेरि अरू गुरुद्वारा केही प्रवचन गर्नुहुन्छ अनि आजको कलश यात्रा समापन हुन्छ र पुनः भोलिदेखि पनि फेरि सुरु हुन्छ। र आजको लागि म क्यामेराम्यान श्रीधर ढकाल बिदा हुन्छु। हस्त, धन्यवाद।